हामी भलिबल प्रेमीहरूको लागि एकदम धेरै ठुलो कुरा हो, एकदम खुसीको कुरा पनि आज राष्ट्रिय खेल भएकोमा। र हाम्रो गेमको बारेमा चाहिँ अलिकति कम्युनिकेसन मिलिरहेको छैन, थोरै मिडल ब्लक भइरहेको छ। एउटा भाइ फेरि इन्जर भएर हल्का भोलिसम्म ठिक हुन्छ होला हिमाल भाइ, त्यो भएर नि थोरै अलि मिलिरहेको छैन। अब गेम जित्नलाई जित्यो, अलिकति एक सेट चाहिँ गुमाउन पुग्यो हाम्रो मिस्टेकले, खुसी नै छौँ।
जस्तो अब
अवश्य सुधारिँदै जान्छ। अब फर्स्ट टाइम अब धेरै दिन अस्ति ट्रेनिङ गर्न पनि पाइएन, प्र्याक्टिस गर्न पनि पाइएन, अब एक दिन मात्रै गरियो। अब कम्युनिकेसन मिल्दै गइरहेको छ। यस कोसीको पनि राम्रै टिम हो, सेट गर्न पाइयो। अब हिमाल भाइ पनि अलिक ठिक भयो भने अलिक सुधारिँदै जाला। टप
विदेशी खेलाडीहरूको चाहिँ कस्तो रह्यो आजको पर्फर्मेन्स?
विदेशीहरू पनि उनीहरू पनि अलिक यहाँ कोर्टहरूसँग अलिक सेट भइरहेको छैन, उनीहरू हल्का इजी इजी खेलिरहेको छ, सेट भइरहेको छ। त्यस पछि राम्रो हुन्छ होला उनीहरूको। ल चाहिँ अब सबै आएको जति टिम नै अब जित्ने विन हुने भनेरै आएको टप, अब सबै टप टिम चाहिँ हेरौँ। अब गेम खेल्दै जाँदा अब राम्रो खेल्न हामीले राम्रो पर्फर्मेन्स दिन सकियो भने अवश्य जितियो होला।
तपाईँको हिमाल चाहिँ भोलि।
तर सायद धेरै प्रेसर नपारौँ, आज त्यो टाइट टिम छैन भनेर हल्का बाहिर राखेको, त्यही भएर भोलि सक्छ होला। अब हेरौँ, अवश्य राम्रै होला। अब अलिकति आजको कमी कमजोरीलाई सुधारेर भोलि अब राम्रो गर्नेछौँ। फड्को त अब युरोपियन लिगहरूको अनुसार त्यति मार्न त सकिरहेको छैन। अब गेम अनुसार अब अलिकति राम्रो भनेको क्रिकेटको भइरहेको अहिले। भलिबल र फुटबल चाहिँ अलि त्यति साह्रै फड्को मार्न सकिरहेको छैन। जस पहिलाभन्दा अलिकति धेरै राम्रो भइरहेको छ, सुधारिँदै गइरहेको छ।
त्यसले चाहिँ अब।
त अब खेलाडीहरूको सेवा सुविधा नै हो, अलिकति कौडलहरू सानै लेभलदेखि स्कुल लेभलदेखि नै राम्रो टुर्नामेन्टहरू राखिदिइराख्ने हो भने अब स्टेप बाई स्टेप लेभलहरूको गेमहरू राखिदिने भने अलिकति राम्रो होला खेलाडीहरूलाई पनि। अब सेवा सुविधा नै हो, अब आर्थिक अलिकति गरिदियो भने राम्रो हुने हो भने लगानी गरिदियो भने त्यही हो। गरे राम्रो हो खेलाडीहरूको लागि त। अब प्रदेशको सङ्घ पनि त्यस्तै छ, गाह्रो छ।
हस्।